आइपुगेको छु। एकदम शीतल भएर छ। हाम्रो साथीभाइहरू चाहिँ माथितिर चढेछ। कस्तो डेन्जर छ। वाह। नमस्ते हजुर, अहिले चाहिँ म काभ्रे जिल्लाको रोसी गाउँपालिका अन्तर्गतमा पर्ने तिनधारा झरना यहाँ एकदमै रमाइलो छ। मान्छेहरू अब झरनाको चिसो पानी निलैलै। यसो हजुर, अहिले चाहिँ हामी यो काभ्रे जिल्लाको तिनधारा सौजन्य Tindhara homestay and farm house भन्दैछ। यहाँबाट उता पारी त्यहाँबाट झर्ना छ, तिनधारा झर्ना अथवा पहिला पहिला मान्छेहरूले बाहुबली झर्ना पनि भन्थ्यो। त्यहाँ चाहिँ जाँदैछु है हजुर, कति टाढो छ हेरौँ। हजुर, तिनधारा झर्नातर्फ जाँदैछु। यता पनि यता सैलुङ जस्तै गेट वाल बनाएको रहेछ। गेट वाल के भनौँ, यसो सिँढी सिँढी भनौँ, सिँढी सिँढी बनाउँदो रहेछ। यहाँबाट लगभग आधी घन्टा हिँडेपछि ठ्याक्कै झर्नामा पुगिन्छ। ल हजुर, तिनधारा झर्ना पहिला पहिला एकदमै भाइरल भएको थियो। यस झर्नालाई बाहुबली नामले एकदमै चर्चित थियो। अहिले चाहिँ अलिकति सेलाको अवस्था छ, किनकि अब यस्तै हो, सबै कुरोको आफ्नो आफ्नो समय हुन्छ। अहिले चाहिँ अलिक बर्खा पनि लाग्यो, अलिकति सिजन पनि छैन, अफ सिजन। यहाँ चाहिँ सायद हेलिकप्टर पनि बस्ने ठाउँ रहेछ। हेलिकप्टर ल्यायो भने टक्कै यसरी छिटोमा हेलिकप्टर आउन सक्ने सम्भावना हुन्छ, कुनै ठुल्ठालो मान्छे हिँड्न गाह्रो हुने। नमस्ते हजुर, अहिले चाहिँ म काभ्रे जिल्लाको रोसी गाउँपालिका अन्तर्गतमा पर्ने तिनधारा, जुन चाहिँ पहिला बाहुबली झर्नाले पनि एकदमै प्रख्यात थियो। टिकटक युट्युबतिर धेरै नै भाइरल भएको ठाउँ हो। अनि अहिले म घुम्न आएको छु। एकदमै ठाउँ चाहिँ चिसो शीतल छ। यसो फुर्सदको समयमा एक दिन यसो मनोरञ्जन अथवा शीतल गर्मी छाल्नुको लागि चाहिँ गजब हुन्छ। तपाईँहरू पनि यसो समय मिल्यो भने आउनुहोला। एकदमै राम्रो ठाउँ छ। एकदम ठाउँहरू पनि अहिले चाहिँ ठाउँ ठाउँ बाटोहरू बनाएको छ हिँड्नुको लागि। तर मोटर बाटो आउनु चाहिँ अलिकति ठाउँ ठाउँमा अलिअलि गाह्रो छ, तैपनि जस्तो छ आइपुगिन्छ। हजुर, अब चाहिँ एकदमै नजिकै आइपुग्यो। मान्छेहरू त्यहाँ पुगिसकेको छ। म पनि एकछिनमा पुग्नेछु। म अलिकति नजिकबाटै निहालिरहेको छु। आहा, धन्यवाद। तिनधारा झरना यहाँ एकदमै रमाइलो छ। मान्छेहरू अब आइरहँदैछ, फटाफट फटाफट अलिअलि दिनको 150 मान्छे चाहिँ आउँदैछ। पहिला पहिला चाहिँ धेरै नै आउँथ्यो। यो अलिकति त्यतिखेर भाइरल पनि थियो। जुन भारतीय साउथ मुभी बाहुबली भन्ने फिल्म चलेको थियो, त्यतिखेर यहाँ पनि अब यो खोलेको रहेछ। त्यही कारणले अनि त्यस झरनाको नाम पनि बाहुबली राख्न गएको हो। धेरै अब यो हाम्रो टिकटकार युट्युबरहरू हुन्छ नि, त्यो भएको हुनाले नि बाहुबली झरनाको नामले एकदमै प्रख्यात थियो। अहिले पनि छ, मान्छेहरू धेरै आउँछन्, त्यस्तो त होइन। यहाँबाट तिनधारा झरना आइपुगेको छु। एकदम शीतल भएर छ। हाम्रो साथीभाइहरू चाहिँ माथितिर चढेछ। कस्तो डेन्जर छ। वाह, फोटो माथि हिँडेर आउनुपर्छ। पर्यटकीय स्थल तिनधारा बाहुबली झरना घुम्न आएको। आज घुमियो, घुमेर यसो जाँदैछु। ल हेर्नुहोस्, ठाउँ चाहिँ यस्तै छ, कति राम्रो रमाइलो छ है। हजुर, तपाईँहरू पनि यसो घुम्न आउनु होला। ल सो वाउ ब्युटिफुल। झरनाको चिसो पानी, ल है हेर्नुहोस्, आहा वाउ ब्युटिफुल, धन्यवाद। झरनाको चिसो पानी निलैलै डाँडामुनि ताल पर्यो, राम्रो त तिमी राम्री अहिले तर मलाई जाल पर्यो।
आहा शीतल है हजुर, तिनधारा झरना आउनुहोस् हौ, बाहुबली झरना। लसो ओके। अहिले चाहिँ हामी यो तिनधारा झरना बाहुबली झरनानिर छु, यहाँ आइपुगेको छु। तपाईँहरू पनि आउनुहोला, एकदम रमाइलो छ, शान्त वातावरण, हरियाली जङ्गल वनपाखाको बिचमा एकदमै रमाइलो छ है। आउनुहोस्, तपाईँहरू पनि आउनुहोला। आउने ठाउँ चाहिँ कहाँबाट भन्दाखेरि म चाहिँ बनेपाबाट आएको हो। बनेपाबाट आउँदाखेरि मलाई चाहिँ कति टाइम लाग्यो भन्दाखेरि बिहान 8 बजी हिँडेको, अनि यहाँ जुन त्यो पार्किङसम्म आउँदाखेरि चाहिँ अब ठ्याक्कै 10:30 भएछ, 2.5 घन्टामा आइपुग्यो। म त स्कुटरमा अलि बिस्तारै बिस्तारै हिँड्छु, बाइकहरू चाहिँ 2 घन्टामा आइपुग्छ होला। तपाईँहरू बिस्तारै आए पनि 3 घन्टा त मजाले आइपुग्छ होला। अनि कहाँबाट आउनुपर्छ बनेपादेखि अनि नमोबुद्ध हुँदै तल अलिकति यता हटिया तर अनि त्यहाँ तिनधारा जाने बाटो भन्ने छ। अनि तल उता गाते शिखर पाँगु हुँदै अनि तलबाट माथि आउँदाखेरि चाहिँ ऊ परसम्म चाहिँ बाइक स्कुटीहरू राख्ने ठाउँ छ। त्यहाँ होटल पनि छ, तपाईँहरू बास बास्नुलाई बास पनि पाउँछन्, घाँस बाँस कपास खाजा सबै पाउँछ। त्यहाँबाट चाहिँ यसो लगभग आधी घन्टा जति हिँड्नुपर्छ। सुई सुई हिँड्यो भने 15-20 मिनटमा आइपुग्छ होला। यसो ठाउँ ठाउँ बाटोमा भिडियो खिच्दै फोटो खिच्दै टिकटक बनाउँदै आउँदाखेरि लगभग आधा घन्टा चन्चन लाग्छ होला। अनि ट्याक्क अनि झरनामा आउने, झरनामा आउनुहोस्, फोटो खिच्नुहोस्, भिडियो खिच्नुहोस्, टिकटक बनाउनुहोस्, युट्युब बनाउनुहोस्, के के बनाउँछ बनाउनुहोस् है। यो चाहिँ लसो वाउ ब्युटिफुल, जति हेऱ्यो हेरो हेरो लाग्ने, के गर्नु, जति हेऱ्यो नि मनै आउँदैनन्, जति भिडियो खिचे पनि खिच खिच्नु लाग्छ। सबैतिरको राम्रो छ। आहा कति राम्रो आनन्द, शान्तपूर्ण डाँडा, पारी सेतो बादल, जति हेऱ्यो हेऱ्यो लाग्ने। आहा तिनधाराबाट अब फर्किने क्रममा छु। यो बाटोमा यो चाहिँ होटल छ, यो चाहिँ अब तिनधारा होमस्टे, यहाँ खाना बस्न सबै सुविधा छ, गाडी राख्ने पार्किङ लगायत सबै। गाउँपालिका वार्ड नम्बर 2 कपाल डाँडामा पर्ने यो तिनधारा झरना, बाहुबली झरना। लसो शिखर पाँको क्षेत्र यो शिखर पाँको अम्बोटे गाते लगायत सबै यो वरिपरि यता नै पर्छ।